भिडियो देख्ने बित्तिकै। Hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। आजको भ्लग चाहिँ म हाम्रो भाइसँग स्टार्ट गर्दैछु। भाइ चाहिँ कलेजबाट आइसक्यो। कलेज जानुभन्दा अगाडि चाहिँ म पनि ढिलो उठेँ नि त आज, अनि खानासाना खाएँ। खानासाना खाएको तपाईँलाई के देखाउनु, त्यही भएर यो आयो। यो 2 दिन भइसक्यो कलेज कस्तो भयो देखाएको कलेजमा?
राम्रो भइरहेछ।
कतिजना विद्यार्थी आइरहेछन्?
टोटली क्लासमा 30 जना छन्।
टोटल एचएममा मात्रै 30 जना?
होइन, एचएम होटल म्यानेजमेन्टबाट 30 जना के।
अनि म्यानेजमेन्टबाट गाइस, यिनीहरूको चाहिँ कस्तो हुन्छ भने म्यानेजमेन्टको जति पनि फ्याकल्टी छ एउटै क्लासमा राखिदिन्छ। अनि एचएम पढाउनेलाई कतातिर पढाइन्छ त?
क्लास हुन्छ अर्कै ठाउँमा।
ए, सुरुमा एटेन्डेन्स चाहिँ 30 जनाको, त्यसरी छुट्टै छुट्टै। ए, त्यस्तो चाहिँ हुँदो रहेछ। हाम्रो चाहिँ त्यस्तो हुँदैन थियो।
नेपाली, सोसल अनि इङ्ग्लिस एकै ठाउँ हुन्छ, अनि अरू
ए, त्यही त, सुरुमा जुन जुन सब्जेक्ट सिमिलर हुन्छ हो त्यो चाहिँ एउटै क्लासमा, अनि त्यहाँ पछाडि जस्तै एचएमको अर्कै क्लास हुन्छ भने फेरि अर्कै सिफ्ट हुनु पऱ्यो होइन। हाम्रो चाहिँ त्यस्तो हुँदैन रहेछ। हाम्रो चाहिँ म्यानेजमेन्टको छुट्टै, कम्प्युटर साइन्सको छुट्टै, एचएमको छुट्टै हुन्थ्यो नि त, किनभने हाम्रोमा चाहिँ सरकारी स्कुल धेरै मान्छे हुन्थ्यो, यिनीहरूकोमा चाहिँ सानो छ स्कुल पनि, अनि थोरै 30 जना त छन्। हाम्रो 30 जना है, हाम्रो त 43 जना हुन्थ्यो एउटा क्लासमा, सिङ्गल क्लासमा। त्यस्तै हो गाइज। यसको चाहिँ अब यो दुईवटा जर्सी किनेको थियो, एउटा दिदी र एउटा भाइले, अनि यसले चाहिँ अवेको होइन, अवेको किनेको थियो, अवेको स्टार पनि हटाइदियो, अनि उक्काउन आँटेको छ, त्यही भएर त्यो पनि साट्न जानुपर्ने। अब साटिदिन्छ कि साटिदिनु हुन्न त्यो दाइले। यस्तै हो गाइज। अब बाइक कुदाम भने बाइक पनि यहीँ छ, बाइक कुदाउन हुन्थ्यो, तर बाटो यहाँ बन्दै छ नि त, टाइल्स हाल्दै हुन्छ, त्यही भएर बाइक पनि कुदाउन पाएको छैन। त्यही भएर बाइक स्टार्ट मात्रै गरिदिउँ आज।
ल, अहिलेसम्म।
यसले खाना पनि खाएको छैन, यसलाई मैले हतार हतार आइज न आइज भनेर अनि तानेर ल्याएको। यो खाना खान्छ, अनि त्यस पछाडि बाइक स्टार्ट गर्नुपर्छ है त। अहिले चाहिँ हामी बाइक यसो चलाउन आँटेको छौँ, चलाउन भन्दा पनि स्टार्ट गरेर यसो गर्ने, हप्ता हप्ता दिनमा चाहिँ हामी बाइक स्टार्ट गर्छौँ। हाम्रो घरमा बाइक कुदाउनु चाहिँ हुन्थ्यो हामीले पनि, तर बाटो पनि यो यस्तो मजाको छैन नि त, अहिले टाइल्स लाउँदै हुनुहुन्छ। अनि बाबा पनि बेलुका 7-8 बजी आइसिन्छ, बिहान पनि 6-7 बजी नै हिँडिसिन्छ। अनि आन्टी र दिदीले कुराउने कुरै भएन, त्यही भएर चाहिँ हामी बाइक यसो स्टार्ट गर्नु, त्यहीमै हो चित्त बुझाउने। गाइज, हामीले कुदाउने भनेको यति हो, स्टार्ट गर्ने अनि दुई चारचोटि बटारिदिने, किनभने हप्ता हप्ता दिनमा इन्जिनलाई चाहिँ यसो फ्रेस गरिहाल्नुपर्छ, त्यही भएर हो। अब अहिले चाहिँ हामी फेरि जर्सीको स्टार छ, हो त्यो साटमा पनि जानुपर्ने हो। मेरो भाइ चाहिँ सुतिरहेछ कि उँघिरहेछ गरेर म त्यसलाई एक जग पानी हालिदिन्छु ल। हाम्रो बाबु चाहिँ के सुतिरहेको काल। यसलाई मैले जर्सी त्यो स्टार झन् हटेको छ, हिँड्न भाइ भनेको त लागेन होइन त। गाइस, समुद्रमा डुबे जस्तो फिल भयो, कस्तो फिल भयो मेरो भाइ? भाइ, ओइ, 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 भाइ, ला, रोयो क्या भाइ? अशोक, कच्ची सी आस फेरि पानी हालिदिन्छ के छ र उहाँ त? पानी हालिदिन्छु भाइ, उठ, उठ छिटो।
अहिले मार्ने भिडियो।
अहिले चाहिँ म ब्रेड अनि एगको मिक्स बनाउन आँटेको छु, त्यो स्यान्डविच तरिकाले खान्छ नि हो त्यसरी। अनि मसँग चाहिँ अशोक भाइ पनि छ। मैले चाहिँ युट्युबमा हेरेँ, युट्युबमा हेरेर मलाई आइसक्यो। अब लगभग बटर चाहिँ छैन, बटर बिना पनि बन्दो रहेछ। र एकचोटि
गाइस, त्यो ब्रेड अब खानु नभने म अन्डा नि बिग्रियो, ब्रेड नि बिग्रियो।
यी हेर्नु गाइज, तपाईँहरू मलाई हेर्नु, सपोर्ट गर्नु, मैले बनाएको मिठो देखिन्छ कि देखिँदैन तपाईँले कमेन्ट गर्नु ल।
हेर्न सक्नुहुन्छ, कुहिएको अन्डा परेछ, कुहिएको। फाल्नु न यार दाइ लगेर प्लिज।
गराइसक्यो भने मलाई छ्या। यो गनाएको छैन हौ। जहिले के राम्रो काम घरमा गर्न आँट्यो भने यस्तो हुन्छ गाइस। गतिलो चाहिँ गतिलो, तर म फुटाउन मजाले आएन।
हामी यस्तो मान्छेले फुटाएर कहाँबाट गतिलो आउँछ त? अन्डामा गतिलो हुनु पऱ्यो नि त।
ठिक छ।
ठिक छ, अब अर्को बचाउनु।
सुरुमा चाहिँ हामीले लिनुपर्ने हुन्छ ब्रेड। ब्रेडलाई चपिङ बोर्डमा राख्ने यसरी।
चक्कु लिने अनि यसो गरेर आधीको काट्ने हो। नेक्स्ट।
यो के हो भाइ? जेली छ त्यसमा त।
जेली कुहिएको छ। यस्तै यस्तै खाजा खानु छ भने गाइस तपाईँले मेरो घर आउन सक्नुहुन्छ है।
डल्ली चायवाला जस्तै हो।
खोइ त्यो।
यस्तो गर्नु न, यस्तो यसो गर्नु। डल्ली चायवाला जिब्रो निकालिरहेको छु। ल ल ल, खाजा बनाउनु भनेको 500 रुपियाँको मुद्रा देखाउन थाल्नु। ल ल। ट्राई नगरेको चिज आज दाइले खुवाउँदैछन्। ए काम नलाग्ने दाइ रहेछ नि यार, डराइ गयो नि त, कालै पारी गयो नि। अनि क्या आप भी गरिब हो ना।
गाइस अहिले चाहिँ मैले यो बनाइसकेँ अलिअलि, अब फर्स्ट एक्सपिरियन्स होइन, फर्स्टमा भएर हो अलिअलि डढो। अब अर्को चाहिँ चियासँग खानुपर्छ, चिया चाहिँ हाम्रो भाइले बनाउँछ। ल अब यो अन्डा चाहिँ कस्तो भयो भनेर यहाँ अडियन्सलाई भन है त। तपाईँहरू नि हामी खान्छौँ अनि हाम्रो स्वाद, हाम्रो एक्सप्रेसन, खाएको एक्सप्रेसन हेरेर भन्नु कस्तो भयो होला भनेर। गाइज हामीले चाहिँ ब्रेड र अन्डामा चिनी हाल्न बिर्सेको थियौँ नि त, सुगर पनि मिसाउनु पर्ने थियो, अनि सुगर चाहिँ लास्टमा मिसाएको है। तर मिठो भएको छ है, अनेस्टली भन्दा मिठो भएको छ। अझ अन्डा अगाडिदेखि नै मजाले केयरफुली गरेको भए त झन् मिठो हुन्थ्यो। अनि हाम्रो देशी स्प्राइट, देशी स्प्राइट भनेको चाहिँ अब चिसो पानी। चियर्स चियर्स। अहिले चाहिँ हामीलाई आन्टीले यो तितौरा ल्याइदिएको छ, के के भन्छ यसलाई? यो त तितौरै भन्छ, हाम्रोतिर चाहिँ पादे नुन सादे नुन पनि भन्थ्यो।
तितौरा के रे?
पादे नुन, खै माडा चाहिँ भन्दैन, पादे नुन तितिरी सितिरी भन्छौँ।
माडा पनि भन्छ यतातिर।
र अब चाहिँ हामी यो खाना आँटेको।
तितिरी चाहिँ उता भन्छ, हामीलाई थाहा छ, हामी तितौरै भन्छ, माडा पनि भन्छ।
यस्तो देखेपछि फेरि मलाई मुखमा पानी आइहाल्छ क्या।
छोरी मान्छे कि छोरा मान्छे तिमी भनेर?
छोरा मान्छे, छोरा मान्छेको लागि के मिठै नहुने स्वादै नहुने भन्नुहुन्छ?
प्राय मन पर्दैन क्या छोरा मान्छेलाई।
मर्द भएपछि मन पर्दैन नि मलाई।
मन पर्छ। नखा नखा खान्छ खानुहोस्।
कि कान्छ?
त्यो के खायो भने के पायो भने बोटै पनि खान्छु।
ओइ कान्छ। अप्रति कि पिरियड हुन लाग्यो त्यो चाहिँ?
यो चाहिँ हुनसक्छ, यो चाहिँ हुनसक्छ।
हँ?
ए नगर न, यो कट गरेंगे गाइज, 18+ कुरा भयो, त्यस्तो होइन, फ्यामिली त्यस्तो होइन guys, It's normal but sorry sorry.
कस्तो 18+ कुरा हो र? normal हो।
अब हामी खान्छौँ है।
नर्मलाइज मम्मीलाई पनि दिनुपर्छ।
सुतिसक्नु भएछ गाइस हेर्नु।
यस्तो बबाल मिठो छ नि गाइज, न पिरो धेर छ न अमिलो धेर छ न गुलियो धेर छ, सबै बबाल सट्ट मिल्यो है।
मलाई त नदेखा नि यार, म यहाँ मिसन तितौरा छुट्याउमा छु।
अहिले चाहिँ हामी घरबाट बाहिर निस्किसक्यौँ फेरि यसको जर्सीको लागि। अहिले चाहिँ लगायो अर्जेन्टिना, जुन पसलबाट किनेको त्यही लाएर गइरहेछ, ताकि सिलाइ ए फेरि साटिदिनुहोस् भनेर। त्यो लान सेन्डो चाहिँ भित्र हाल्न, अघि फालेको त्यो गनाउने के अरे त्यो अन्डाको सुँग्दैछ यो यस्तो छ।
अन्डा
अनि म यहाँ आन्टीहरूको छुट्टै टिकटक चल्दैछ गाइज।
आज पानी पर्छ दाइ हेर्नु।
अनि परस आज राति चाहिँ परे हुन्थ्यो। अहिले चाहिँ हामी पसल आइपुग्न आँट्यौँ। पसल आइपुग्न आँटेपछि हामीलाई अप्ठ्यारो लाग्न थाल्छ हो, किनभने कसरी कुन मुखले भन्नु साटिदिनु भनेर।
घरमा चाहिँ जोस जोसमा पोल्यो, यहाँ आएपछि कस्तो लाल लाल
पसल आइपुग्यो गाइज। पसल चाहिँ उहीँ यहाँको हो। अब हामीलाई चाहिँ यहाँ कटकटी खान थाल्छ, कुन मुखले भाइ साटिदिनु भन्नु, उता भाइ सामान फिर्ता हुँदैन भनिदिनु भने गिद्दी हुन्छ। उही हो पसल चाहिँ ऊ, त्यहाँ गएर भन्छु अनि साटिदिनु भने तपाईँले देखाउँछु, नभए पनि देखाउँछु मै देखाउन चाहिँ।
Few moments later.
Finally साटियो होइन, साट्न त साटियो के भन्नु, भोलि साटिदिन्छु भोलि बिहान यो जर्सी यहीँ छोड न भन्नुभयो। अनि हामीले पनि जर्सी छोडेर आयौँ। अब घरमा चाहिँ पैसा पनि छोड्यौँ, जर्सी पनि छोड्यौँ, ल्याउनु चाहिँ के गर्छ त भनेर मारिदिन्छ होला आन्टीले। कत्रो ठुलो धोको थियो है, 30 रुपियाँको चाटबाट काठमाडौँ आएर खाइएला भन्ने, यसले गर्दा खाना नै पाइएन। 30 रुपियाँको त बन्दैन नि भाइ भनेर बेजत मात्रै गरेर खाइयो गाइज, गाह्रो पऱ्यो।
यार त्यो अङ्कलले औकात देखाइदियो यतिखेर आज।
घर पनि आइपुग्न आँट्यो, 30 रुपियाँको चटपटे नै खुवाएन
सुन्नु सुन्नु, त्यो अङ्कल कस्तो हुनुहुन्छ भने नि होइन, अर्को ठाउँमा सस्ती दिन्छ, तर पनि सस्ती दिन्छ भनेर लिएर क्या
भन्दै थियो मलाई।
यस्तो मारिहाल्यो नि।
चटपटे चटपटे धेरै दिनुहुन्छ हौ, 30 रुपियाँको टन्नै अगाइन्छ भनेर थियो, के गर्नु अगाएन अगाएन। घर पनि आइपुग्यो, फोन आएको आइथ्यो बरु घरबाट, अब घरै जाने गाइस। अहिले चाहिँ म आनन्दले बसेर दृश्य हेर्दैछु। यहाँ दिदी चाहिँ सब्जी किलाउँदै हिँड्छ, आन्टी पनि सब्जी किलाउँदै हिँड्छ। मेरो प्रिय भाइ, मेरो अशोक भाइ पढ्दैछ आज। के हुनाले मेरो भाइ पढ्दैछ? भाइ ज्वरो त आएको छैन नि तिमीलाई? छैन अरे, पढ्दैछ मेरो भाइको। बल्ल घैँटोमा घाम लगाएर आएको छ गाइज, पढ्न थालिसक्यो मेरो भाइ। अब हेर्छौ तिमीहरूले, अशोकको साथीहरू हेर्दैछौ भने हेर है, मेरो भाइ पढ्न थालिसक्यो, अब केही हुन्छ है भाइ नि। अँ भन्छ, सिरियस भएर पढ्न थाल्दैछ दिदी।
बिस्तारो यी दिदी भन्छ क्या।
ब्लस गर्दाखेरि चाहिँ आन्टी, हाम्रो आन्टी यस्तो भिडियो देखेपछि ब्लस गर्ने कोही पनि छैन है गाई चाहिँ।
राति अझ यता त रातो रातो
त्यही त।
नेचुरल ब्लस आउँछ क्या फेरि।
सुरुमा रिसाइरहेको हुन्छ होइन, रिसाउँदा फेरि याद राख्नु होइन, नेपाली बुवा आमाहरूको अगाडि क्यामेरा लाग्दैन, रिसाइरहनु भएको छ भने ओइ यसो गर भनेर चाहिँ भिडियो देख्ने बित्तिकै
त्यसले
म चाहिँ रिसाइदिनँ क्या अहिले त्यत्तिकै भए त धेरै।
अरे हेर हाँसे।
म रिसाइदिनँ।